हेलो गाइज, नमस्ते। हामी आज बेसीशहर जाँदैछौँ। यो तनहुँ, कास्की र लमजुङ जोड्ने पुल हो। तिनवटा जिल्लाको सिमानामा रहेको पुल हो। पछि लमजुङ लाग्छ। तपाईँहरूले दसैँ मनाइसक्नु भयो होला। कस्तो भयो दसैँ? सबै राम्रै भयो होला दसैँ। हाम्रो पनि राम्रै भयो। यो पुल पहिला नहुँदा चाहिँ यहाँबाट तरेर जानुपर्ने हुन्थ्यो, एकदम समस्या थियो। यो पुल अहिले बनेको त्यति धेरै वर्ष त भएको छैन, 5-6 वर्ष भयो होला। अब यो पारीको बाटो भनेको दमौलीबाट भोलेटार जाने बाटो हो। हामी दुइ पिप्ले र भोलेटारको बिचमा छौँ अहिले। अहिले बिच बिचमा पिच गरेको छैन, कच्ची छ। सर्टकट चाहिँ पोखराबाट यो बाटो हिँड्नु मलाई एकदम सर्टकट लाग्छ। यो दुइ पिप्ले हो, दुइ पिप्ले आइपुग्यो हामी। यो मध्य नेपाल नगरपालिका हो। अब यहाँबाट दुईवटा बाटो आउँछ। एकतिर राइट साइड लाग्यो भने दमौली पुगिन्छ। यो चोकबाट राइट साइड लाग्यो भने दमौली पुगिन्छ। यताबाट चाहिँ अब कुन्छा हुँदै हामी सुन्दर बजार निस्किन्छौँ यो लेफ्ट साइडबाट। हामी दुई पिप्लेबाट यता चर्दीतिर आइपुग्न लागेको छौँ। दुईतिरै धान लटरम्म फलेको छ। मान्छेहरू दसैँमा माइत आएर फर्किने क्रममा छन्। बस पाएको छैन, हिँडेर फर्किँदैछ। धान पनि पाकिसकेछ। अब कार्तिक महिना लाग्न लागिसक्यो। अब यहाँ एउटा घुम्ती आउँछ। यो घुम्तीपछि यो चर्दी हो। यो ठाउँलाई चर्दी भन्छ। चर्दी कटेपछि सोती पसल भन्ने आउँछ। यो चर्दीमा यो नेवार बस्ती छ धेरै। यो सानो बजार छ, ठुलो छैन, सानो बजार छ। यो ठाउँलाई चर्दी भन्छ। अब यहाँ खोला आउँछ। यो बर्खामा तर्न नि एकदम गाह्रो हुन्छ, तर यहाँ खोलामा कलभर्ट पनि हालेको छैन अहिलेसम्म। पुल हुने त झन् कुरै भएन। यो पारीको खत्री ठाडी भन्छ। अब कुन्छाबाट हामी खत्री ठाडी भन्ने ठाउँमा आइपुग्नै लाग्यौँ। पुल पनि राम्रै हालेछ। यो अब खत्री ठाटी हो यो। यहाँबाट गाउँ गाउँतिर कता कता बसहरू जान्छ। एउटा गाउँको सदरमुकाम जस्तै हो यो खत्री ठाटी भन्ने ठाउँ।
यहाँबाट साइड साइडमा कता कता जान्छ नक्साहरू पनि दिएको रहेछ। तर यत्रो बजार भएर नि यहाँ पिच चाहिँ हुन सकेको छैन है। हुने क्रममा त होला, तर पिच चाहिँ छैन, यो ग्राभेल मात्रै गरेको छ। यहाँ चाहिँ बस्ती राम्रो छ। अब यो खत्रीठाँटीसँगै सुन्दर बजार जोडिएको छ। सुन्दर बजार चाहिँ पिच छ। यो बल्ल सुन्दर बजार आयो। यहाँ चाहिँ सरर पिच छ। कच्ची बाटोमा हिँडिरहेर पिचमा हिँड्दा चाहिँ आनन्द छुट्टै आउँछ क्या। कच्ची बाटोमा ढुङ्गा ढुङ्गा हेरेर हिँड्नुपर्छ, पिचमा त्यस्तो केही हेर्नै पर्दैन। सुन्दर बजार रमाइलो छ, बजार पनि ठिकै छ, ठुलै छ। मलाई चाहिँ रमाइलो लाग्छ है सुन्दर बजार। सुन्दर बजार नगरपालिका भन्ने चाहिँ यहाँ रहेछ फेरि। अब सुन्दर बजार कट्ने बित्तिकै फेरि भोटे ओढार आइहाल्छ। त्यो यता बेसीशहरतिर जाने बाटोको हाइवेमा नपरेर मात्रै थोरै पिछडिएको हो सुन्दर बजार, नत्र चाहिँ सुन्दर बजार राम्रो छ। अब यो कच्चीमा गुडेपछि त अहिले पिचमा गुड्दाको त मजा नै छुट्टै के, आनन्द फिलिङ आउँछ ल। धानहरू लटरम्म फलेको छ, कतै कतै लिङ्गे पिङ देखिन्छ। जस यो दसैँ तिहारको मौसम भनेको एकदम रमाइलो। अहिले अब गर्मी पनि छैन, जाडो पनि छैन, अहिले बाइकमा हिँड्न पनि एकदम ठिक्क मौसम छ। अब अहिले टी सर्ट लगाएर हिँड्ने पनि सकिन्छ, ज्याकेट लगाएर हिँड्ने पनि सकिन्छ। यो मौसम चाहिँ एकदम राम्रो मौसम, त्यही भएर यो यही बेला राखेको होला भन्छु, दसैँ तिहार जस्तो चाडपर्व। अब भोटे ओढार चाहिँ आइपुग्न लाग्यो। अब यता पोखराबाट जोडिने हाइवे पनि यहीँ जोडिन्छ। यो चाहिँ एउटा चोक आउँछ के अरे, भोटे ओढार भन्छ कि सिउडी बार भन्छ। यो यताबाट पोखरातिर जाने हो, यो राइट साइडमा। हामी यता बेसीशहरतिर लाग्छौँ। यहाँ एउटा चटपट पसल थियो भैयाको, उता हो पन्नालाल चटपट पसल भन्ने रहेछ। पन्नालाल चटपट पसलमा हामी चटपट खान्छौँ यहाँ। अब यो भोटे ओढार आएपछि बेसीशहर आउँछ त्यति धेरै चाहिँ छैन, अब 10-15 किलोमिटर होला अब त्यही 10-12 किलोमिटर जति होला बेसीसर। ल बाइक के भयो त्यो? ल मजुवा खोला पुल आयो बेसीसरको। अब हामी बेसी यो सेरा चोक हो। अब हामी बेसीसर बजार ओ माथि मनाङ्गे चोकसम्म जान्छौँ। दसैँको चलपलले बजारमा मान्छेहरू कति धेरै छ।
दाहिनेपट्टि साइडबाट जाने हो है त अस्पताल जाने। बेसीसरको सिरानी मनाङ्गे चौतारा।
अब मनाङ्गे चौतारा आउनु लाग्यो बेसीसरको सिरान। अब यहाँबाट मनाङतिर जाने गाडीहरू लाग्छ। अनि पिच पनि यहीँसम्म मात्रै हो। यहाँबाट कति छ। यो बेसीसर टुरिस्ट एरिया पनि हो। यहाँबाट हिमाली भेगतिर जाने ठाउँ भएको भएर यहाँ टुरिस्ट एरिया पनि हो। अब हामी यहाँबाट फर्किन्छौँ। बेसीसर बजार चाहिँ यति नै हो। भित्रभित्र पनि छ, तर मेन बजार भनेको यति नै हो। तपाईँहरू आउनुभएको छैन भने आउनु होला, रमाइलो छ हेर्नको लागि, घुम्नको लागि। सक्नुहुन्छ भने यहाँबाट उता मनाङतिर जानु होला, तिलिचो ताल जानु होला। तिलिचो ताल जानलाई एकदम रमाइलो छ र जान चाहिँ अलिकति गाह्रो छ। अहिले त अब कार्तिक लाग्न लागिसक्यो, जाडो छ, जाडो बढिसक्यो अरे। अनि यहाँबाट घले गाउँ पनि जान्छ। यहाँबाट कति 3 घन्टामा यहाँबाट घले गाउँ पुग्छ बेसीसरबाट।